डाक्टरलाई नै बिरामी बनाएको के यो, बनाइरहेको के यो? पीडित छात्राको बयान, अति भएपछि औषधि खाएर ढले। यो नेपाल खबरमा आएको न्युज हो होइन। यो चाहिँ प्रज्ञा तिमसिनाको न्युज रहेछ। म यो पढ्ने अनुमति मागेँ यहीँबाट। अस्ति एमडी गरिरहेको छात्राले आफूलाई आफ्नो ज्यान लिने कोसिस गरेको सम्बन्धमा यो अहिले अनुसन्धान भइरहेछ नि होइन। एउटा यहाँ चाहिँ नि उहाँले नाम परिवर्तन गर्नुभएको छ होइन, जो छात्रा छ उहाँको। भैरवा मेडिकल कलेजबाट एमबिबिएस अध्ययन गरेकी डाक्टर कोपिला नाम परिवर्तनलाई मनोचिकित्सक रुचि थियो। एमबिबिएस अध्ययन गर्ने क्रममा उनीले यही विषयमा एमडी गर्ने सोच बनाएकी थिइन्। एमबिबिएस पछि एमडीमा आफ्नो रुचिअनुसार नै मनोचिकित्सा विषय नै छानिन्। चिकित्सा शास्त्र आयोगले लिएको प्रवेश परीक्षामा नाम निस्किएको आधारमा उनले काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिसिन साइन्स धुलिखेलमा पढ्न पाइन्। बुटोल घर भएकी उनी 2 वर्षकी छोरीलाई परिवारको जिम्मा छाडेर काभ्रेको धुलिखेलमा बसेर पढ्ने निधो गरिन्। काठमाडौँ विश्वविद्यालयमा पढ्न पाएकोमा उनी खुसी थिइन्, तर उनको खुसी धेरै दिन टिकेन। बिरामी हेर्न वार्डमा जाँदा विभागीय प्रमुख ले प्राध्यापक चिकित्सकहरूले गर्ने व्यवहार सुरुबाट नै उनीहरूलाई अनौठो लागिरहेको थियो। भर्खर पहिलो वर्ष हो, पछि ठिक हुन्छ होला उनले ठानिन्। उनले जे सोचिन् विभागको वातावरण भने ठिक उल्टो रहेछ पाउँदै गइन्। सानसानो गल्तीमा पनि बिरामीको अगाडि नै गाली गर्ने चलन रहेछ। तिमीहरूलाई त यति पनि आउँदैन, किन पढ्न आएको, दिनौँ जस्तो सुन्निने प्रश्न र गाली थिए यी। यसलाई उनले सहज रूपमा लिन सकेकी त थिएनन्, तर आफ्नो पढाइकै लागि हो भनेर एक मनले चित्त बुझाउने प्रयास भने गरिरहिन्। गत वर्ष एक आवासीय चिकित्सकले पढ्न नसकेर आफूलाई हानि गर्ने प्रयास पनि गरेका रहेछन्। त्यस घटनालाई यहाँको मनोचिकित्सा विभागले आफूभित्र जाँच पडताल गर्नुपर्ने आवश्यकता ठानेन। बरु उनी उल्टै प्राध्यापकहरूले अरू विद्यार्थीलाई तर्साउने र थर्काउने अस्त्रका रूपमा उपयोग गर्न थाले। तिमीहरू पनि त्यस्तै गर्ने हो भने उसले खाएको भन्दा धेरै औषधि खानु, प्राध्यापकहरूले भन्न थाले। औषधि बरु हामीले किनेर दिन्छौँ। म त यो पढ्दाखेरि पनि आँगै सिरिङ्ग भयो क्या होइन। तेस्रो वर्षमा अध्ययन गर्ने चिकित्सकले आफ्नो हानि गरेको प्रयास गरेपछि त्यसको रिस हामीमाथि पोख्न थालियो है। त्यसपछि काम बढ्यो, बिदामा गयो, के भयो अब त्यहाँ छ नि त्यो त आफैमा मान्छेले पर्सनल लिए त्यो कुरा सुधार हुनु पनि थियो, त्यो भएन होइन। सानी छोरीलाई घरमा छाड्नु परेको पीडा दबाएरै सही उनले मानसिक रोगका बिरामीको उपचारमा जीवन आफूलाई समर्पित गर्ने अठोट लिएर एमडी पढ्न थालेकी थिइन्। तर प्राध्यापकहरूको दिने दबावले उनलाई एन्जाइटी मन डराउने आत्तिने समस्या जस्तो भयो। छोरीसँग पनि भेट हुन्छ र उसको जन्मदिन आएकोले गत माघमा 2 दिन बिदा लिएकी थिइन्। उनले नेपाल खबरलाई सुनाइन्, छोरीको बहाना बनाएर बिदामा किन बसेको भन्दै सबैको अगाडि गाली गर्यो। यसले एन्जाइटी झन् बढ्दै गयो। यो त कोरमा के एक्जिस्टेन्समा नै होइन, मान्छेलाई कसरी अर्को मान्छेलाई ट्रिट गर्ने भन्ने कुरा नै के है। त्यसपछि त उनलाई प्रत्येक दिन प्रत्येक क्षण भोलि के कुरामा गाली खाइने हो भन्ने डरले हात खुट्टा काम्न थाले। मनमा छटपटी बढ्न थाल्यो। सोधेको प्रश्नको जवाफ पनि दिन नसक्ने अवस्थामा उनी पुगिन्। त्यसै क्रममा एन्जाइटी कम गराउन औषधि खानु परेको उनले बताइन्। फागुन 4 गते बिरामी डिस्चार्ज गर्ने विषयलाई लिएर त्यहीँको एउटा डाक्टरसँग उनलाई सहनै नसक्ने गाली गरिन्। कुरा के परेछ भने उनले हेरेको एक बिरामीलाई एउटा अर्को डाक्टरले हेर्न खोजिन्। आफूले गरेको उपचार र बिरामीलाई दिएको परामर्शबारे जानकारी गराउनु कर्तव्य ठानेनन्। अब कति कुरामा चाहिँ आफूले डिसिसन पनि गरिन्छ, कति कुरामा होइन। म्याम त बिरामी त डिस्चार्ज गरिदिनु भन्दैछ त, उनले भने नि के के दिन बस्नुपर्छ भनेको हो नि, तपाईँलाई मैले त्यसै नै भनिदिनु होला, त्यसपछि के चाहियो गाली गर्नलाई। म्यामलाई मैले काम लगाएको जस्तो भन्ने लागेछ। आँखाभरि आँसु पार्दै डाक्टर कोपिलाले सुनाइन्, मैले सिनियरलाई रिपोर्टिङ गर्नुपर्छ भन्ने कर्तव्य सम्झेर गरेको कुरालाई लिएर उहाँले आफूलाई काम लगाएको भन्ने डिपार्टमेन्ट हेडलाई सर समेत भन्नुभएछ। बिरामीको अगाडि नै गाली गर्न थालेपछि उनलाई निकै अपमान महसुस भयो। त्यसै दिन दिउँसो 1 बजे खाजा खाने समयमा उनलाई आफ्नो ज्यान लिने विचार आयो र दिउँसो 4 बजीतिर भोलि मेरो प्रेजेन्टेसन बनाउँछु भन्दै कोठातिर लागिन् र कोठामा जाँदा आज म जान्छु, म सिद्धिन्छु भन्दै औषधि किनेर लगिन्। कोठामा गएर औषधि सेवन सुरु गरेर सुतिन् र त्यही बेलामा उनले साथीहरूलाई मेसेज लेखेर पठाइन्, मैले गर्दा तिमीहरूले गाली खायो, मलाई माफ गरिदेऊ। उनको यो सन्देश साथीहरूले झस्काएर कोठामा गएर हेरेर उनलाई औषधि खाइसकेको भेटेपछि हतार हतार अस्पताल भर्ना गरे। उपचारपछि उनको भौतिक शरीर ठिकठाक छ, तर यस घटनाले आफूलाई मानसिक रूपमा निकै तनाव दिएको उनी बताउँछिन्। यसले त एकदम नराम्रो मानसिक आघात पुर्याउँछ क्या। गत वर्ष पनि मानसिक विभागमा एमडी तेस्रो वर्ष अध्ययनरत अर्की महिला आवासीय चिकित्सकले आत्महत्याको प्रयास गरेकी थिइन्। त्यतिखेर विश्वविद्यालय र अस्पतालको साख बिग्रिन्छ भनेर घटना बाहिर ल्याउन सहपाठीहरूले उचित ठानेका थिएनन्। सोही विभागका दोस्रो वर्ष पढ्ने एक पुरुषले पनि तनाव खेप्न नसकेर बीचमै पढाइ छाडेर गए। उनका लागि पनि केही गर्न नसकेकोमा सही पढ्ने साथीले थकथकी थियो।
अस्पतालमा 7 जना आवश्यक चिकित्सक अध्ययनरत छन्। एमडी पहिलो वर्षमा 3 जना, दोस्रोमा र तेस्रोमा 2-2 जना छोडेर गए, एउटा ऊ भयो होइन। दोस्रो वर्ष अध्ययनरत 3 जना मध्ये एकले गत वर्ष नसकेर छोडेका हुन्। एकपछि अर्को विद्यार्थी शिकार बन्न थालेपछि अरू सहपाठी पनि चुप बस्न सकेनन्। विरोधमा गर्नुपर्छ र पीडकलाई कारबाही गर्नुपर्छ भन्ने निष्कर्षमा पुगे। विद्यार्थीहरूको विरोध गर्दा अस्पताल र विश्वविद्यालयले वास्ता गरेन, बरु उल्टै विरोधको आवाज दबाउनलाई धम्कीको बाटो रोज्यो। त्यसपछि भने कानुनी उपचार पनि खोज्नुपर्छ भन्ने निष्कर्षमा पुगे उनीहरू र नेपाल मेडिकल काउन्सिलमा उजुरी दिए। कहाँ पुग्यो कारबाही? उजुरीपछि फागुन 12 गते काउन्सिल अस्पतालका को सबैजनालाई निलम्बन गरेको छ। एक सातालाई गरेको थियो। त्यसपछि अहिले समिति छानबिन समिति गठन गरेको छ र समितिले छिट्टै प्रतिवेदन बुझाउँछ भन्ने छ। 17 दिनपछि मात्र बनायो केयुको छानबिन समिति। विद्यार्थीहरूका अनुसार आफूलाई हानि गर्ने प्रयासपछि डिन कार्यालयमा ले पत्नी घटना किन बाहिर ल्याएको भन्दै थर्काउने र धम्काउने गरेको थियो। आफ्नो अनि प्रयास गरेका विद्यार्थीलाई नै दोषी देखाउने गरी विभिन्न प्रकारका लान्छना लगाउने र अभिव्यक्ति समेत जिम्मेवारी प्रदाता कार्यालयले दिए। साथीका बारेमा झन् नराम्रो कुरा गर्न थालेपछि फागुन 16 गते डिन कार्यालयमा नै तालचा लगायौँ। उनका अनुसार छानबिन समिति गठन गर्नुपर्ने र त्यहाँ भएको अरूहरूले त्यहाँको माग दबाउने प्रयासमा अस्पताल र विश्वविद्यालय लाग्यो, न्याय नगरिकन भनेर। यसपछि बल्ल त्यहाँको सम्बन्ध तपाईँले पाउन सक्नुहुन्छ होइन यो न्युज। यसले देखाउँछ कि हामी कहाँ छौँ, हाम्रो विद्यार्थीहरूको बारेमा कसले सोध्छ। अझ यो मेडिकल एजुकेसनको सिस्टम है, जहाँ मान्छेले अर्को मान्छेलाई उपचार गर्नु एम्पथाइज, यो पनि साइकाट्री डिपार्टमेन्टमा मात्रै हो कि पनि यो एउटा एउटा साइकाट्री डिपार्टमेन्ट त अहिले देखियो मात्र, अरू डिपार्टमेन्टमा पनि यस्तै भइरहेको छ कि तिनीहरू रेजिडेन्टलाई डक्टरलाई गएर सिनियर सबैको हाई स्ट्रेस जब छ, बर्न आउट छ सबैजनाको होइन। कसैले पनि उनीहरूको ड्युटी our कति छ, कति तलब पाउनुपर्छ, खानाको व्यवस्था पर्याप्त राम्रो निन्द्रा छ कि छैन, पढाइ के छ, यो रेगुलेसन गर्ने र यो गर्ने एजेन्सीहरूले जुन छ नि, जुन विश्वविद्यालयले स्वीकृति दिएको छ, मेडिकल काउन्सिलले, यो कसैलाई वास्ता छैन कि। अनि के हुन्छ, यो ट्रमाबाट गएको हुन्छन् रेजिडेन्टहरू, मेडिकल स्टुडेन्टहरू, अनि त्यही चाहिँ साइकल रिपिट गर्छन्, एउटा जेनेरेसन टु अर्को जेनेरेसन, इन्टर जेनेरेसन ट्रमाको हुन्छ नि, त्यो जेनेरेसन जेनेरेसन ट्रान्सफर भइरहेको छ कि यही नै, हामीले यस्तो गरेको तिमीले नगरेर हुन्छ, हामीले यस्तो गरेको तिमीले नगरेर हुन्छ भनेर। त्यही भएर यो कुरा चाहिँ हामी एज अ पब्लिक पनि अवेर गरेर भएर र हामीले नै एडभोकेट गर्नुपर्छ कि यस्तो कुराहरू भइरहेको छ भने। कस्तो आशा छ यो कुराले केही चेन्जेस लिएर आउला है। मैले यो न्युज ल्याउँदिनँ भनेको थिएँ, तर ल्याउने मैले निड देखेँ, त्यसलाई माफी पाऊँ, तर हामीले बोल्नु जरुरी छ। थाकेको, निन्द्रा नपुगेको बिरामी डक्टरले उपचार गरेको गरिरहेछन् क्या अहिले। कति धेरै गल्ती हुन्छ, मान्छेको जीवन कति धेरै चाहिँ धरापमा छ, कति कुरा हामीले प्रिभेन्ट गर्न सक्ने कुराहरू चाहिँ नि बाट मृत्यु हुन सक्ने कुराहरू पनि बचाउन सकिन्छ क्या। यो भइरहेको छैन कि हामीले मान्छेले नै हो कि धेरै मिस्टेक गर्ने कति कुराहरू। मैले सबैलाई दोष लगाउन पनि खोजेको होइन, तर पर्याप्त हामीले यो बारेमा कुरा गर्नु जरुरी छ। र सम्बन्धित निकायले यसलाई ध्यान दियोस् र यसको सोल्युसन आउँछ है। अनगोइङ इम्प्रुभमेन्ट पनि भइराख्नु पऱ्यो, एकचोटि बनाए सक्यो भन्ने भन्दा पनि। मेरो त्यही हजुरलाई निवेदन छ।